भन्छु जति फैलिदिन्छ त्यति यो बेसीको राम्रो घाँस। मारु भन्छु जति बढिदिन्छ त्यति यो बेसीको राम्रो आस। ए मेरो धन कुरा नगुन मलाई पुगोस् तिम्रो आस, मलाई पुगोस् तिम्रो आस।
यो ठुले दाइलाई कुन चाहिँ पण्डित बाजेले सिकाएको होला नि यस्तो जर्खरिएर बटारिएको गीत?
ऊ तिनै बाजेले होला के?
होइन दिदी, म त सुतिरहेको थिएँ, भर्खरै बिउजे। मलाई पो झन् यही ठुले दाइले बिउजाइदिए।
अरे नानी, बाजेलाई मैले बिउजाइदिएछु।
मलाई बिउजे जस्तो लागेको मात्र हो कि एक तहबाट त बिउजे पनि होला, परन्तु अझ कति तह होलान्।
आऊ हिँड, ठुले दाइ यही बाजेसित बात मारिरहोस्। हामीलाई त त्यस्ता ज्ञान स्यानका कुरा मन पर्दैन। जाउँ हामीहरू। हुन्छ जाउँ। अँ जाउ जाउ।
हुन्छ नि त।
जाउँ त ठुले दाइ म पनि।
जाँदै गर।
ज्ञान स्यानका कुरा मन पर्दैन रे।
एक न एक दिन मन पराउनै पर्ला।
तिम्रो नाम त चिने ठुले।
मलाई बाजेले चिन्नु भएको रहेनछ, मैले त बाजेलाई चिनेको छु। श्रीकृष्ण बाजेको नाति त हो नि भानुभक्त बाजे, घर त्यही हो।
तिमी कसमा
म मगर।
के काम गर्छौ?
देख्नु भइहाल्यो नि, यही त हो नि। घाँस काट्यो, गोठमा लग्यो, दिन्छ, खायो, घाँस बेचे जस्तै त हो।
उहाँ घाँस छैन र यति टाढा?
यति लामो सिउरो अन्त कहाँ पाइन्छ र? यसले गाईको दुध धेरै पनि हुँदो रहेछ, फेरि गाईलाई यो मन पनि पर्दो रहेछ। गाईलाई खुसी राख्न सक्यो भने लक्ष्मी खुसी हुन्छन्।
लक्ष्मीलाई प्रसन्न पारेर तिमीले कति धन कमायौ त?
अलिकति कमाएको थिएँ, धर्म कार्यमा खर्च गरिरहेछु।
धर्म पनि त जिउ राखेर गर्नुपर्छ। लुगा यस्ता जुत्रा छन्।
लुगा जुत्रो भएर के भयो, झन् सूर्य नारायणले अङ्ग देख्छन्। हुने भए त अझ यही छाला पनि च्यात्त चुत्त पार्थे, हृदयमा त घामै लाग्थ्यो।
यति दुःख गरेर कमाइरहेछौ, पेट नारायणलाई पनि त खुवाएर तृप्त पार्नुपर्छ नि।
भोकै त कहाँ बसेको छु र, एक पेट खाइ नै रहेछु। जति धन भए पनि दुई पेट त कोही खान सक्दैन। मिठोको हकमा भोजनभन्दा भोक नै मिठो हुन्छ। भोक जगाउने परिश्रम नै रहेछ। एउटी स्वास्नी छ, दुई भाइ छोरा छन्। एक पेट खाँदैछौँ, एक एक झुम्रो बाँध्दैछौँ, तैपनि कसो कसो अलिकति उब्रिहाल्छ।
बाबुआमा छैनन्?
दुवै खसे। अलिकति बाबु बाजेदेखिको पनि धन जम्मा थियो, उनीहरू त्यो नलिएर त्यसै गइहाले। अब त्यो थुपारेर मात्र के गर्नु? त्यही चाहिँ धर्मै नामको नाम त होला भनेर गाउँमा एउटा इनार खनाइरहेछु। त्यताबाट खोला पनि ज्यादै टाढा पर्छ। अब त्यो सिद्धिएपछि गाउँलेहरू जति दङ्ग पर्लान् त्यति नै धर्म फल्ला। फेरि म मरिसकेपछि पनि त्यो इनारको पानी चलाउँदा सबैले मेरो नाम कसो नलेलान्। नाम बाचुन्जेलसम्म मान्छेलाई मर्यो भन्नुहुन्न। मलाई पछिसम्म बाँच्ने मन छ, बाजेलाई हो होइन?
छ, किन नहुनु?
नानी बाजे, महालक्ष्मी प्रसन्न भइन् भने धन दिन्छन्, महासरस्वती प्रसन्न भइन् भने त विद्या दिन्छन्, महाकाली प्रसन्न भइन् भने त काल समय नै दिन्छन्। धन थुपार्ने मात्रै हो भने त खानीमा थुप्रेकै छ, विद्या गुम्स्याउने मात्रै हो भने पनि पुस्तकमा गुम्सेकै छ। मान्छेलाई कमाएपछि त त्यो धन, त्यो विद्या संसारकै कल्याणको निम्ति खर्च गर्नुपर्छ। त्यही खर्चले महाकाली प्रसन्न हुन्छन् अनि कालले त्यो मान्छेलाई बिर्साउन सक्दैन, मार्न सक्दैन।
ठुले दाई, तिमीले कति पढेका छौ?
कति न कति अक्षरसम्म कनिकुति बाँच्न सक्छु।
नपढेको भए यति कुरा कसरी जान्यौ त? यस्तो गीत कसरी गायौ?
तपाईँ जस्ता एक दुईजना बाजेले पढेको सुनेर लक्ष्मी भनेको धन, सरस्वती भनेको विद्या, काल भनेको बेला होइन। अरू त पुस्तकै पढ्नुपर्ने कुरा के छ र?
मैले यो संसारको भने एक दुई पंक्ति पढेको छु। बलियो एउटा गोजालो निर्दोष जस्तो भएर मरेको देखेको छु। धनी एउटा खत्री गरिब जस्तै भएर मरेको देखेको छु। विद्वान एउटा पण्डित मूर्ख जस्तै भएर मरेको देखेको छु। खराब नामले मरिसकेको मानिस फेरि मरेको देखेको छु। असल नामले मरिसकेको मानिस फेरि बाँचेको देखेको छु। मैले अरू केही पढेको छैन।
तिमीले नपढेर के गर्नु? मलाई तिमीले पढाउन सक्यौ। मेरो मनलाई यति लोत्ने आजसम्म केही कुरा थिएन। यो खुर्पे चन्द्रमा जस्तो तिम्रो खुर्पीको शिक्षा सधैँ मेरो जीवनी पथको पथ निर्देशक हुनेछ।
मैले भनेको कुरा बाजेलाई त्यस्तो घर लागेछ। अब तपाईँ के काम गर्न थाल्नुहुन्छ त?
तिमी नै भन न, म के थालु?
तपाईँ कति वर्ष?
22 वर्ष पुगे।
कतिसम्म पढ्नु भएको छ? तपाईँका बाजेलाई त पण्डितहरू गणपतिकै अवतार भन्छन्।
मैले संस्कृत किञ्चित पढेको छु।
पुराण बाँच्नु भएको छ कि छैन? अवश्य होला।
दुई चारचोटि छु बाँचेको।
तपाईँ काम गर्नुहुन्छ त?
भन, गर्छु।
उसो भए हामीले पनि बुझेर पाठ गर्न सक्ने राम्रा राम्रा श्लोक भएको सजिलो भाका भन्न हुने, फेरि राम्रो कथा पनि, अर्थी शिक्षा पनि भएको, धर्म पनि हुने एउटा पुस्तक बनाउनुहोस् न त।
हुन्छ ठुले दाई, मेरो बुद्धिले अथाएसम्मको बनाउँछु।
आफ्नो मात्रै आँखा त जोसुकैले पनि खोल्छ। बाँस रुखहरू समेत आँख्ला उगार्छन्। आफ्ना बच्चालाई सम्म त पशुपन्छीहरू पनि खान, शिकार गर्न, भाग्न, लुक्न, उड्न सिकाउँछन्। मनुष्यले त आफ्नो शक्ति अनुसार छिमेको पनि सके लोकै उद्धार गर्न खोज्नुपर्छ।
हो, पुरुषोत्तम श्री रामचन्द्र सबलाई दुखी संसारमा छाडी आफू मात्र वैकुण्ठ जानु भएनन्। सारा प्रजालाई मोक्ष गराएर तिनको निमित्त ब्रह्मालाई एउटा बेग्लै सुखपूर्ण शान्तनिक लोक खडा गर्न लगाउनुभयो।
हो, यस्तै कथा सर्वसाधारणको अगाडि राखिदिनुहोस्। जति लाख लाटाहरूको वाक फुट्नेछ उति लाख धर्म तपाईँलाई हुनेछ, उति लाख तपाईँको नामले यो पृथ्वीमा जरा हाल्नेछ।
मलाई कालले साँची राख्यो भने तिमीले भनेको मैले लेख्ने प्रण गरिसके। तिमी मेरो ध्रुव तारा हौ, म जन्मभर तिम्रो ऋणी भए। यो लोकमा कथम कदाचित मेरो नाम रहिहाल्यो भने त्यो नाम पनि तिम्रो नामको ऋणी हुनेछ। यो बाहुनको कलिलो हृदयमा तिमीले रोपेको बीजबाट एक दिन फुल फुलेको देख्न परमेश्वर तिमीलाई पनि ध्रुवजीलाई जस्तै चिरञ्जीवी बनाउन्।
म त दुई बिसाको भइसकेँ नि।
भर जन्म घाँसतिर मन दिई धन कमायो, नामकै रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटीकै छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कृति।